ज्यान जोगाउन भागेकी थिइन् देविका, खेतबारीसम्म लखेटी लखेटी चन्द्रबहादुरले गरे आफ्नै श्रीमतीको घाँटी रेतेर हत्या। रगतले लतपतिएको खुकुरी नचाउँदै पुगे प्रहरी चौकी। मंगलबार राति खाना खाएर सुत्ने तयारीमा रहेका चन्द्रबहादुर र देविका बीच भनाभन सुरु भएको थियो। झगडा चर्किएपछि हानाहान भएपछि चन्द्रबहादुरले खुकुरी निकालेर देविका माथि आक्रमण गरेका थिए। ज्यान जोगाउने घरबाट भागेकी देविकालाई उनले घरभन्दा करिब 25 मिटर टाढा खेतसम्म लखेटेर घाँटी रेतेर विवस्त तरिकाले हत्या गरेका थिए। प्रहरीका अनुसार देविकाको घाँटी र दुवै हात काटिएका थिए। घटनास्थलमै उनको मृत्यु भएको थियो। हत्या भए लगतै चन्द्रबहादुरले रगतले लतपतिएको खुकुरी बोकेर करिब 4 किलोमिटर दूरीमा रहेको इलाका प्रहरी कार्यालय चौरझारीसम्म उनी रगतले लतपतिएको खुकुरी बोकेर प्रहरी समक्ष आत्मसमर्पण गर्न पुगेका थिए। रुकुम पश्चिमको चौरझारी नगरपालिका वडा नम्बर 3 टाटा गाउँमा मंगलबार राति एक पुरुषले खुकुरी प्रहार गरी आफ्नी श्रीमतीको घाँटी रेती रेती विवस्त तरिकाले हत्या गरेका छन्, जसमा 32 वर्षीय चन्द्रबहादुर बुढाथोकीले घरेलु विवादका कारण आफ्नै 30 वर्षीय पत्नी देविका बुढाथोकीमाथि खुकुरी प्रहार गरेका हुन्। घटना करिब राति 10 बजेतिर भएको प्रहरीले जनाएको छ। मंगलबार राति खाना खाएर सुत्ने तयारीमा रहेका उनीहरूबीच भनाभन सुरुमा भएको थियो। झगडा चर्किएपछि हानाहान भएको चन्द्रबहादुरले खुकुरी निकालेर देविकामाथि आक्रमण गरेका थिए। ज्यान जोगाउने घरबाट भागेकी देविकालाई उनले घरभन्दा करिब 25 मिटर टाढा खेतसम्म लखेटेर लखेटी लखेटी विवस्त तरिकाले घाँटी रेतेका थिए। प्रहरीका अनुसार देविकाको घाँटी र दुवै हात काटिएका थिए। घटनास्थल नजिकै उनको मृत्यु भएको थियो। हत्या लगतै चन्द्रबहादुरले रगतले लतपतिएको खुकुरी बोकेर करिब 4 किलोमिटर दूरीमा रहेको इलाका प्रहरी कार्यालय चौरझारीमा पुगेका थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका डीएसपी परमेश विष्टका अनुसार चन्द्रबहादुरले प्रहरीसँग कुराकानीमा भने श्रीमती मारेर आएको हो। त्यसपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। बुढाथोकीको दम्पति पहिले पनि झै झगडा हुने गरेको बुझिएको डीएसपी विष्टले बताएका छन्। पछिल्लो झगडा र घटनाको ठोस कारण खुलेको छैन। चन्द्रबहादुरले राति नै जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिम ल्याइएको प्रहरीले जनाएको छ। मृतक देविकाको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल सल्लेमा राखिएको छ। यति बेला भने उनका श्रीमानलाई प्रहरीको हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइरहेको छ।